हेलो एभ्रिवान, हामी चाहिँ अहिले जाँदैछौँ कहाँ रे बाबा?
भए पनि डाँडामा।
बयपानी होइन। यत्रो दिनको बसाइ भयो, भोलि हामीलाई काठमाडौँ फर्किनु छ। आज बल्ल अलिकति वेदर यस्तो क्लियर त छैन, बट स्टिल हामी यताउति हिँड्न सक्ने इन्भाइरोमेन्ट क्रिएट भयो, त्यही भएर हामी जाँदैछौँ बयपानी।
पानी चाहिँ बन्द भयो।
यो पँधेरा, यो पँधेरा हामी चाहिँ बयपानी जाँदैछौँ।
पलेर
बयपानी बजार यहाँको के अरे सानो सेन्टर पोइन्ट होइन, यो
पहिला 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 पहिला
गाउँतिरको यो सबै गाउँहरूको
सेन्टर पोइन्ट भन्दा नि भन्छ नि अलिकति चहल पहल थियो।
चहल पहल हुने ठाउँ हो अरे, बजार हो अरे। सो let's see, होपफुल्ली पानी नपरोस्, बेलुका घर नफर्किन्जेलसम्म पानी नपरोस्, त्यही नै हो।
कस्तो छ?
अन्त के भन्नु छ
केही छैन।
हजुर? कतिचोटि जानुभयो बयपानी?
खै गयो होला धेरैचोटि नै।
धेरै छ। गाउँ बसेको त होला याद छैन भन्नुहुन्छ नि, कसरी?
हामी जाडो महिनामा आउँथ्यौँ नि छुट्टीमा, बोर्डिङको बिदा त्यो बेला 2 महिना हुन्थ्यो पुस माघ, अनि गाउँ आएर बसिन्थ्यो।
अँ अँ
त्यो बेला ठुल्ठुलो दाईहरू यो भलिबल सलिबल खेल्न म्याचहरू पर्ने के के हुन्थ्यो नि त, अनि त्यो माथितिर जाने भन्ने हुन्थ्यो।
अँ
अनि त्यो बेला गइन्थ्यो कि सानो सानो हुँदा।
ए ए ए ल, let's go together है त।
हामी यहाँबाट त्यस्तै त्यस्तै त्यो तल कलेरी हुँदै
यो चाहिँ कवजितको स्कुल होइन, यो चाहिँ कवजितको स्कुल रे।
अँ त्यो
अनि यो चाहिँ हाम्रो मिरलुङको
वडा भवन।
वडा भवन। थके लाग्यो बुढो? ल यस्तो छ है उकालो, उकालो स्टार्ट भयो।
भर्खर त उकालो सुरु भयो,
हामी चाहिँ जाँदैछौँ। पछि पछि किन हिँड्नु पऱ्यो त नि?
हिँड्नु पऱ्यो नि त पछि पछि आफ्नो बुढीको।
On the way to Bayapani.
भए पानी डाँडाको मन्दिर देख्यौ? त्यो टाढाको टुप्पो छ नि, त्यही हो अधिकारीहरूको कुल मन्दिर।
अँ कति डाँडा बनाउनु भयो त नि यहाँदेखि वहाँ जान पनि है।
त्यही हो। अहिले त बार सार हालेर, पहिला त सानो होइन, त्यहाँ यस्तो पहिरो जस्तो छ क्या, यति हाइटमा छ फेरि त्यो।
अँ अँ
त्यहाँबाट गुल्ट्यो भने त एकैचोटि ऊ तल सोती पसलतिर पुग्छ होला त
त्यही हो नि। ल हेर्नु मेरो बुढोको,
इलाका।
मेरो बुढो जन्मेको ठाउँ कति रमाइलो छ, कति राम्रो छ है साना। यो चाहिँ कवाजित भन्ने गाउँ हो। उहाँ तलदेखि उहाँ माथिसम्म अरे, घलेछाप चाहिँ उहाँ तलदेखि उहाँ माथिसम्म अरे।
त्यो माथि छ,
ल यस्तो रमाइलो छ है यता चाहिँ, लाइक हेभेन।
दामी देखेको।
खतरा देखाएको छ नि।
ऊ त्यो बेसीमा हेर न, त्यो धान पाकेको भएर क्या।
यता पनि त्यस्तै छ नि, धान पाकेरै।
यो धान होला क्या, धानै हो क्या
धानै हो बुढो। हेर्नु न यहाँ भिडियोमा क्या क्लियर देखिरहेछ।
है।
हामी चाहिँ यहाँ थकै मार्दैछौँ, पसिना।
फोक्से फोक्से भएर
हामी विकासी मान्छे भयो नि त, यहाँको लोकल मान्छे होइन नि त, हामी विकासी भयो। हामी चाहिँ यसरी होइन धेरै नै आइयो नि बुढो, उहाँदेखि यहाँ आइयो, उहाँदेखि यहाँ आइयो।
यति चढेर आएर फ्या फ्या भयो।
अब चाहिँ धेरै छैन भन्नुभएको छ। ठाडै उकालो छ के, त्यो हुन्छ नि त्यो गोरेटो बाटो त कतै पनि छैन कि।
बाटै पुरिसक्यो
पुरै ठाडो छ नि त उकालो, त्यही भएर अलिक गाह्रो भएको अवस्था।
किन त बिस्तारै बिस्तारै
अब जाने।
कुवामा मजाले पानी खानु पाउँछ नि, हुन्छ नि त।
यो चाहिँ हो बयपानी कुवा। यहाँ चाहिँ पहिला पहिला मान्छेहरू उकालो ओह्रालो गर्दाखेरि चाहिँ यहाँ पानी खान पाउँदाखेरि स्वर्ग पुगे जस्तो हुन्थ्यो अरे। मेरो बुढोले भन्नुभयो है यो कुरा चाहिँ।
हो, अनि यता यता यताको मान्छेहरू सबै यहीँ पानी लिन आउँथे।
हो।
यतातिर घर छ नि सिधा, सबै यहाँ आउँथ्यो माथि लुगा धुने, पानी भर्ने, नुहाउने धुवाउने सबै भएर हुन्थ्यो।
ए
यहाँ परबाट टक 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 चुहिरहेको पानी।
पानी खाऊँ न त अब। त्यहाँ जग रहेछ, जगले खानु सानो पखाल्नु पहिला।
पानी खाँदै राख्नु
हो, कस्तो क्लियर हेर्नु न वाटर त्यहाँको। आमामा, गुटु गुटु हो, मजा आयो।
कुवाबाट पानी खानुला हो, कस्तो मिठो छ पानी। माछा देख्यौ? माछाहरू देख्यौ?
सानो सानो छ है। माछा नै आउँछ होला। कसरी खाने हो?
अहिले मैले खाएको जसरी खाउँ न, त्यही हातमा हाल न।
यसमा?
त्यसरी।
यसरी खानै जाने खानु पनि।
त्यहाँबाट एकतिरबाट हाल, एकतिरबाट पानी आउँछ नि, खाऊ न। त्यसरी। कस्तो?
मिठो छ।
भए पानी, कुवाको पानी। मजा आयो।
अमृत त हो नि है। मान्छेहरूले अरू चिजहरू जस्तै पानी नै किनेर खानु पऱ्यो भए यसको भ्यालु हुन्थ्यो होला है।
कति कस्तो हुन्थ्यो हुन्थ्यो नि।
फोटो खिच्नु न फोटो।
घलसापको कुवा, ए घलसापको कुवा अरे।
सानो तल कि माथि बाटो?
माथि छन् भए पानी।
मलाई देखाइदिनु। Let's go with us. भए पानी।
भन्ज्याङ।
अब मान्छे हिँड्ने नहिँड्ने भएपछि बाटोको हालत यस्तो हुन्छ, कता टेक्ने कता नटेक्ने भइरहेको छु म चाहिँ। पुरै बाटोभरि यो कटुसको काँडा छ। ए, फाइनल्ली अलिक कम भयो।
भालु ल्याउनु
हजुर?
भालुले ल्यायो भने कटुस खाइदिन्छ।
कसलाई?
भालुले कटुस खान्छ।
भालु? भालुहरूले कटुस खान्छ? यस्तो छ बाटो चाहिँ।
है?
पानीले गरेर सफा भएछ। गीत चाहिँ गइराखेँ जे होस् बुढोको।
उकालोमा टाइम पास।
कति लामो लामो सास फेर्नु हो मेरो बुढो। कता छ सुन्तला?
हेर्नु त घर कति राम्रो, अगाडिपट्टिको घर।
यो चाहिँ हो ऐसेलुको बोट, तर ऐसेलु चाहिँ फलेको छैन अहिले। कुन टाइममा फल्छ बुढो ऐसेलु?
यो जेठ असारतिर होला।
त्यो होइन, अहिले त फलेको छैन, तर ऐसेलुको बोट चाहिँ हो।
आलु पाते यो फेरि।
कति रमाइलो हो कि है गाउँ के। त्यो होइन।
आँपको बोट, सुन्तलाको बोट, सफा।
सानो। हिँड्नु हिँड्नु। यो हो हाम्रो बयपानी भन्ज्याङ। हजुर।
हामीले चाहिँ पसलमै सामानहरू किन्यौँ। अब चाहिँ भ्यू टावर जाँदैछौँ।
भन्ज्याङलाई बाई बाई गरौँ।
अब यहाँ आइँदैन?
अहिले त्यतैबाट झर्ने हो।
ए ओके।
पसल छैन कि
अह, पसलै छैन।
र चिया त्यहीँ खाएर जाऊँ त। ऊ त्यो माथि जानिदिन्छ नि भनेर गफ हानेको खास।
त हेर्नु, यस्तो राम्रो भ्यू देख्छ यहाँबाट। वा, कति बाक्लो है बस्ती। Let's go, view टावरमा जाऊँ, त्यहाँबाट कस्तो देख्छ। आउनु, हामी चाहिँ भ्यू टावर जाँदैछौँ माथि, त्यहाँबाट भ्यू कस्तो देख्छ अनि म हजुरहरूलाई देखाउँछु। उहाँ माथि भ्यू टावर जाने रे, मैले नजाम भनेको मेरो बुढोलाई।
नजाऊँ होइन, बाटै यहाँनिर
कुहिरो छ नि त बुढो, कुहिरो भएपछि केही देख्दैन नि त तल माथिको भ्यूहरू पुरै कुहिरो लाएर केही त देखेको छैन साइड साइडमा।
यहाँ त्यो रातो चराको फोटो भ्यू जुम गरेर खिच न।
कुन रातो चरा?
रुख मसँग टुप्पोमा रुखको
चरा हो त्यो?
देख्यौ रातो चरा देख्यौ कस्तो राम्रो रातो कलेजी रातो देख्यौ कि देखेन? अर्को अर्को कलरको
देखेँ खिच्दैछु। ओए उड्यो उड्यो।
कस्तो राम्रो है
अँ
त्यो चराको प्रजातिको होइन, कस्तो कलरफुल चराहरू, कस्तो रङ कलरफुल हुँदैन तिनीहरू।
अँ अँ यस्तो पुरै कुहिरोले छोपिसक्यो, अब कुहिरो लाग्छ, अब एकछिनमा पानी पर्नु पनि सक्छ।
लाग्दैन पानी पर्नु बेसी
तर मैले गरेको भविष्यवाणी मिल्यो नि बुढो, हो कि होइन ल भन्नु।
मिलेन, पानी परिरहेको छ नि अब बिहान
बिहान पो पऱ्यो त एकछिन, मैले बिहान एकछिन परे पर्ला, नत्र भने दिनभरि पर्दैन भनेको थिएँ नि त।
त्यसले घाम बाटोमा
घाँस काटेर राखेर चाहिँ कसले मुठो बाँधेर। यता त अहिले यता पनि कुहिरो आइसक्यो।
छैन, त्यो हामी माथि चढ्या भए जस्तो होला। त्यो भित्र नजाने हो कि ल बुहारीको गाउँ नहेर्ने तिमी।
जाने अब आइहाल्यो नि। बुहारी आकृतिको गाउँ देख्छ त्यहाँबाट?
सुन्दर देख्छु त खुला भयो।
हेर्ने त्यसो भए त
अघि मैले देखाएको थिएँ नि त्यो घरहरू, त्यो बाक्लो बस्तीहरू भन्थ्यो नि घरहरू क्या तल, त्यही त सुन्दर।
सुन्दर बजार भनेर। अँ अँ स्कुल हो यहाँ। पहिला चाहिँ यहाँ भलिबलको म्याच हुन्थ्यो अरे मेरो बुढोहरू भ्याकेसनमा आउँदाखेरि। स्कुलको ग्राउन्ड रहेछ यो चाहिँ। वा, कुहिरो लगाइसक्यो। फाइनली हामी भ्यू टावर आइपुग्यौँ, तर भ्यू चाहिँ केही पनि छैन। I told you baby, कुहिरो लाग्छ भनेर।
त्यही गइदियो होइन सानो
अप्सनै छैन हामीसँग अब।
बादलमाथि टिकटक भ्यू पोइन्ट हेरौँ।
भ्यू पोइन्टको नाम पनि टिकटक भ्यू पोइन्ट रहेछ, तर स्याडली केही पनि देखिएन।
त्यही छैन चढ्ने हो सानो
ल हेर त आकृति, तिम्रो घर देखाइदिन्छु, सुन्दर बजार देखाइदिन्छु भनेर ल्याउनु भएको भेनाले। मैले त नजाम कुहिरो लाग्छ भन्दै थिएँ, यत्रो बाटो हिँडेर अब यहाँबाट हाम फाल्यो भने पुग्छ।
यहाँबाट हाम्रोले पनि पुग्छ त्यो।
प्यारासुट लिएर।
अय्या वेदरले।
हेर न, हाम्रोतिर त घाम लागिरहेको।
अँ, हाम्रोतिर चाहिँ घाम लागिरहेछ। अब आमा कुहिरो त फुर्रै आ।
हाम्रोतिर आएको कि यता त्यस्तो तलबाट आएको?
ल हेर, के हेर्छौ तिमीले? अनि देखाइदिन्छु भनेर आएको रे। ओए कस्तो डर लाग्दो हो भर्याङ पनि फेरि। ल हेर, केही पनि देखाएको छैन क्या। अघि कस्तो राम्रो देखाएको थियो है तलबाट, आउँदा आउँदै कुहिरोले ढाकिगयो।
अब बेबी माथि जान्छु।
जान्न माथि के के हेर्न जाने हो र, केही चाहिँ देखिएन।
ओइ भन्ज्याङबाट देखियो।
भन्ज्याङबाट झन् त्यति पनि हेरियो भनौँ न, नहेरे भए त्यही पनि देखिन्थेन। ऊ त्यहाँ त हाम्रो गाउँतिर त घाम लगाइरहेछ बुढो, हेर्नु न त्यहाँ कस्तो मजाले घाम लगाइरहेछ ऊ त्यहाँ।
त्यही भने।
ल हेर्नु त यहाँ, यहीँ मजाले घाम लगाइरहेछ।
टिकटक बनाउनु।
बनाउनै पऱ्यो नि अब आएपछि त। स्कुल रहेछ यो चाहिँ। ल ल अब नेक्स्ट टाइम हेरौँ ल, बेटर लक नेक्स्ट टाइम। म अब झर्दैछु भ्यू पोइन्टबाट। ल टिकटक बनाइदिनु बुढो मेरो सानो, यहाँ भ्यू टावरमा बनाइदिनु न टिकटक। त्यहीँ राख्नु न सामान सानो, बोकी सकि नसकी किन बोक्नु पर्थ्यो होला।
जान ल है।
जाने अब यहाँसम्म आइसक्यो अनि एउटा दुइटा टिकटक त बनाउनै पऱ्यो नि।
आऊ त झर नि त।
हेर्नु न हिरो मान्छे कति राम्रो भयो त नि साना।
आऊ बिस्तारै। पोखरीको पानी खाँदै। कुन गाउँ हेर्नु पानी।
यहाँ चाहिँ पोखरी हुन्थ्यो अरे, गाईबस्तुहरू पोखरीमा पानी खान आउँथ्यो अरे,
यता चर्न आयो कि पहिला।
मेरो बुढोले भन्नुभएको है। फेरि छ मेरो बुढोलाई टुरिस्ट रे त्यो बच्चाहरूले, बेबी टुरिस्ट।
हेर न पोखरीको छैन। कपाली नेपाली टुरिस्ट, नेपाली भुक्खा टुरिस्ट होइन। त्यहाँ हाम्रो
वा वाउ,
कहाँ बनाउँछ?
काम गरेर उसले चिज लिएर आइदिने रे। आयो।
कहाँ नाच्ने? यो हेर न, यस्तो सिधा बनायो। यहाँ उयो घरहरू छ नि, त्यही एरिया हो कि।
अँ
त्यो यस्तो आएको बाटो देखियो नि, त्यो चाहिँ अघि नै बिहान त्यो
अँ उहाँ तल पुग्नुपर्छ हामी चाहिँ है। Wow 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 wow, औ त्यता त घाम लागिरहेछ कस्तो मजाले।
पुग्यो जाने हो।
अँ अब जाने सानो। यो हो बयेपानी स्कुल
विद्या निकुञ्जमा बनेको
अनि स्कुलको स्टुडेन्टहरू। हाई भनिदेऊ, हाई भनिदेऊ।
लास्ट पिरियड आए। म चाहिँ टिचर।
मेरो पतिदेव, मेरो पति परमेश्वर। अनि यो हो चौतारो।
राम्रो देख्छ यहाँबाट।
जस्ट वाउ देख्छ यहाँबाट चाहिँ। नलुक न, किन लुकेको? ल बाई, ल बाई गरिदेऊ, ल बाई बाई।
बाई बाई। घुमाउन उता।
स्कुल।
राम्रोसँग जानु।
हस्, राम्रोसित पढ है, ठुलो मान्छे बन है।
हस्, बाई बाई। के रे बुढो?
तिम्रो कर्म गाउँ छ
कर्म गाउँ भन्दैन कि कर्म थलो भन्छ।
बिहा गरेको गाउँ
त्यो त कर्म थलो भन्छ कि, जन्मस्थान कर्मथलो।
तर छाड न है, त्यसलाई ए लतर लुतुर पार न, लतर पार न पार,
यहीँ छ खुट्टामा छ कि कसरी
खै देखाउ गर न, देखाउनु मलाई।
ऊ के हो त नि, ऊ त जुगा
चप्पल लाउनु
यहाँ सबैजना खुट्टामा हेरिदिनु, रगत निक्लेछ।
त्यही भन्दा पछाडि छैन ल
मम्मी बचाऊ। कति ठुलो सास फेर्नु भयो हो,
कस्तो
रोडै आएन बुढो।
आउँछ क्या बेबी, लङ्स बिग्रिएको छ।
यस्तो यस्तो त छ, यो कस्तो मोइस्ट छ नि त, अनि यस्तो मोइस्ट प्लेसेसमा हुन्छ नि त त्यो।
अँ तिमीले त भए पनि भन्ज्याङ त नहेरिकन रोडबाट सुई सुई क्या भयो, अहिलेको भ्यूहरू देख्नु पाउँथेन नि त तिमीले।
पाउँथेन, बट यस्तो जुगा लाग्ने ठाउँ त बाबाई।
अँ त्यो जुगा त लगाइहाल्छ नि अहिले त।
अँ, मलाई लास्टै डर लाग्छ। सबैभन्दा डर लाग्ने भनेकै जुगा सर्प।
तिमी गाउँमा कसरी गरेर खान्छौ भनेर
जुगा र सर्प आउने नआउने ठाउँमा अनि बस्न सक्छु नि।
अब जुगा सर्प तिमी खेतमा काम गर्नुको जाऊ, घाँस काट्नु अहिले बाघ आयो फेन्ट भएर यहाँ तल चिप्लेर जान्छ होला।
बाघ भालु भूतसँग डर लाग्दैन, यो यिनीहरूसँग चाहिँ डर लाग्छ। हुँदैन।
यताबाट तलबाट बाटो छैन होला, छैन जस्तो लाग्छ नि।
के गर्नु त अब, यता पनि लाग्यो।
खै कहाँ खै तर म फाल
गाइज हामीहरू पुरै हराइसकेका छौँ जङ्गलमा। अरे अझै आफू जन्मेको ठाउँको बाटो थाहा छैन केही पनि, जुगै जुगा छ गाइज, बाटोभरि जुगा मात्रै छ, बाटो कहाँ जान्छ भने थाहा छैन, यत्तिकै अन्धधुन्दै हिँड्यौँ। यस्तो गाउँको टुरिस्टहरूसँग चाहिँ हिँड्न हुने रहेनछ है साथीहरू, आफ्नै गाउँ जाने बाटो पनि थाहा छैन, अझ घुमाउन लिएर जाने बुढीलाई अझै कहाँ हिँड्या हो।
अघि अघि भ्यू हेरिँदैछ, टिकटक हेरिँदैछ, खुसी थियो।
सानो आफ्नो बाटो गाउँमा जन्मेको ठाउँमा बाटो थाहा हुँदैन।
ए मान्छेहरू छ नि त।
सोधौँ अब यिनीहरूलाई। लकिली हामीले मान्छे भेट्यौँ, अब केही हुन्छ कि।
दाइ यताबाट ओख्ली झर्ने बाटो छैन, त्यही भने हामी ओख्ली झर्नुपर्ने।
छ नि त, खै यो बाटो त गइसाध्य छैन होला। हँ? सिँढी त छ बाबा, यो बाटो म पहिला नै हिँड्थेँ, म चाहिँ नि अब यहाँ छोरी घर जाँदाखेरि, तर यो बाटो हिँड्ने साध्य नभएर म उता राईपल्ली निस्केर जान्थेँ कि।
यहाँबाट अगाडि गयो भने चाहिँ
साना कताको कुहिरे हो हजुर? कताको कुहिरे आएछ भने अरे नि त दाइहरूले त हजुरलाई त। अय्या बुढो हजुरले आज बिताउनु भयो।
सुन्दर बजार देखिन्छ यहाँ रहेछ।
मैले त भनेको थिएँ नि बुढो, केही देखेँ होइन, के सुन्दर बजार भन्नु यहाँ घर त देखेँ भिडियोमा भने कि।
यही हो कि सुन्दर बजार? उता घरहरू देखिएन अलिअलि। भिडियो पनि देखिन्न कि।
अन्त मैले भनेको थिएँ सानो रोड रोडै जाम बाबा भनेको थिएँ। ऐ यताबाट सर्टकट छ, यहीँबाट झर्ने बित्तिकै टुप्लुक्क हो। डाँडो घुमाएर पनि आज लास्ट पनिसमेन्टै दिए जस्तो भयो है मलाई त।
अब लास्टै जुगा लाउनु पर्दैछ,
जुगा म जाँदिनँ बाटो त मैले भन्दैछु।
फर्किने हो त।
अँ
ल अब यहाँबाट आउनु लाग्यो, तल घर देखिहाल्यो।
घर देखियो अरे, जान पर्ने आग्रा गइरहेछौँ गाग्रा भने जस्तो भइरह। छिटो हिँड्नु भएन नि अझै। बाटो पुरै यस्तो छ, के छैन बाटोको नाममा।
धेरै आउनु म त त्यही आउँछु।
रिसाएको होइन कि बाबा? के अरे बाटो थाहा नहुने नि हुन्छ त भनेको क्या, आफू हिँडेर उ गरेको बाटो किन दौडिनु भएको यसरी थाहा छैन फेरि। हाम्रो जानुपर्ने यो डाँडोबाट नि उतापट्टिको डाँडो हो। हजुर,
गाउँको स्कुलहरू देखिएन त।
गाउँको स्कुल देखेर हुन्छ त हामीलाई, उताबाट नि उता जानुपर्ने हो अझै बाटो।
आउनु
गाइज ल फाइनल्ली सुन्दर बजार देख्न लेखेको रहेछ र हामी बाटो भड्किएको रहेछौँ कि होइन। यही हो सुन्दर बजार हो, मेरो बुहारीको गाउँ। ल
रातै रातैमा
मैले नाच्न सिकाइदिएर यतिको नाच्न जान्ने हुनुभयो।
बाटो हरायो, बाटो हरायो होइन, बाटो भेटेको खुसियालीमा नाचेको कि।
नाचेको नाचै। बाटो भेट्न र भेटेँ, तर यो गाउँ के हो कुन हो थाहा हजुरलाई? चोक। आमामामा, दुई तिनवटा गाउँ यतापट्टि लिएर आउनुभयो।
बुहारी घर गाउँको लेख्ने
ल मेरो बुहारीको गाउँ चाहिँ हो त्यहाँ हो। कति छिटो दौडिनु भयो त नि हजुर त? अघि चाहिँ बाटो हराउँदाखेरि चाहिँ निलो हुनुभएको थियो, मुख यत्रो बनाउनु भएको थियो, कायम कायम भन्नुभएको थियो। अहिले चाहिँ मेरो खुट्टा केही छैन जुगाले खाएर। टोक्न देऊ, लिच थेरापी हुन्छ अरे अझै, लिच थेरापी हेर्दैछु अझै त्यही पनि। किन नाच्ने रे?
जुगा छैन नि अब त, अब त जुगा लगाएन नाच भनेको एकचोटि।
के भयो अरे मलाई? Too much?
Too much fun, एडभेन्चर,
ए जुगा हुन्छ।
सरप्राइज भएन? मैले तिमीलाई सरप्राइज प्लान गराएको थिएँ
ए हजुरले प्लान गरेको सरप्राइज पो हो यो?
अनि त्यो सरप्राइज भयो नि त्यो जङ्गलमा त होइन,
कस्तो खालको सरप्राइज हो कुन्नि यो? डराएँ म त।
जङ्गल हराउँदाखेरि सरप्राइज भयो कि भएन?
भएन, म डराएँ।
र
अँ अझै पनि we are still होइन, के अरे अझै पनि हामी लापता नै छौँ,
ए छैन बेबी, छैन छैन, लापत्ता छैन।
अझै पनि लापतै छौँ हामी।
अब हामी आइपुगिहाल्यो नि। त्यही एउटा नराम्रो पक्ष भनेको चाहिँ हामीले अब दर्शन गर्न पाइएन।
ओखलपानी दर्शन गर्न पाइएन, ओखलपानी मन्दिर नचिनेर।
त्यहाँबाट सट्ट यता तल झर्ने खै बाटो पुरिएर है, किन त्यहाँ अर्को बाटो तिमीले देखेको थियो त?
थिएन, एउटै बाटो त त्यही बाटो फलो गर्दै आएको त हो नि।
त्यो होइन, त्यो पहिला झर्ने बाटो थियो होइन, सिधा सिधा।
अब यो यता कताबाट जानु अब हामी? ए रोड त यता गएको नि त।
उनीहरूले भने यो तल जाऊ भने हो कि
ए यतैबाट जानु पऱ्यो। ओके, अब रोड कहाँ गएर भेटिन्छ त? फेरि जुगावाला बाटो आयो त।
कहाँ यहाँबाट
अँ
रोड त अब
हुन्छ, टु मच फन। हिँडेको हिँडे बिहान निस्केदेखिको।
यता चौतारो।
कस्तो राम्रो बाटो हो त नि, सिँढी सिँढी
अनि टिकटक बनाउँथ्यौ, बनाइदिन्थ्यौ।
बनाइदिनुहुन्छ।
तलबाट हिँड्छौ कि माथिबाट हिँड्छौ?
तलबाट माथिबाट हिँड्दै तल आउँछु।
ल त्यहाँ सुगा लाग्ला, माथिबाट खिच्छ नि उसले जङ्गल।
यो चाहिँ फापर हो है, फापर। यो चाहिँ गुरुङ गाउँ।
त्यो उक्ले
सानो के गाउँको नाम के हो?
उक्ले
ओख्ले भन्ने ठाउँ हो यो चाहिँ गाउँ। यस्तो मजाले फापर फलाएर है, यस्तो क्लिन के गाउँ के।
कोदो
यो कोदो, केरा।
कोदो। ए त्यो त ऊ हाम्रो चाहिँ हल्का साइला भन्छ नि, चिन्नु चाहिँ चिन्नु। शोभाहरू चाहिँ दिदी पढ्नु भयो। म हामी त सानैमा उता काठमाडौँ गएको कि, यता वनस्थली हो, तर म त बाहिरै बस्छु, अस्ट्रेलिया बस्छु। अनि 20-25 वर्ष भएको थियो कि म आएको। अँ, बाटो बिर्सिएर अनि कता कता हरायो कि सबै भिन्दै। मैले गाउँ हुँदाखेरि कस्तो अर्कै देखेको। हाम्रो गाउँ भिन्दै भएको, घर भत्किन लागेको।
सुन्तला।
अँ त नि, काठमाडौँ गयो अनि काठमाडौँ भयो, आउँदै आइएन, अनि उता गइयो, गाउँ आएकै थिएन। मैले त नयाँ नयाँ त कोही चिन्दै चिनिनँ।
Just look at this house. So beautiful. कति राम्रो है घर के, वेल म्यानेज है, प्रिजर्भ गरेर कि सबै।
त्यही
सुन्तला नि रहेछ बुढो, सुन्तला, अम्बा, केरा,
मतलब पहिला एउटा बोटो एउटा घरमा होइन, यति धेरै हुन्थ्यो कि सुन्तला कि।
सबै फ्रुट्सहरू छ के, सुन्तला, कागती, निबुवा, एभ्रिथिङ। मेरो बुढो चाहिँ गाउँको गाडी हेर्न तर्स, त्यसै तलपट्टि छ अरे रोड, कुचबी के कुचबी, आमा आइया।
मलाई के
अब जाने हो गाडीमा चढेर? गाउँको गाडी त रित्तै छ त।
झऱ्यो नि सबै।
ए अब लास्ट लास्ट स्टेसन आयो होइन, thank God धन्न हामी रोडमा आइपुग्यौँ। यो गाउँ चाहिँ मलाई खतरा लाग्यो।
त्यसलाई कुर्तामा हाल्नु गुरुङ गाउँमा यस्तो
ए जुगा, सानो जुगा, ए उ त्यो
कहाँ छ भाइ? कुन यो?
अँ जुगा त नि
यो जुगा हो, यो पात यो
देख्नुभयो। के अरे के भन्छ त्यसलाई, अगुल्टो लाग्दा पनि, अगुल्टो लागेको के लाग्दा पनि तर्सिन्छ भन्छ नि, त्यस्तै भयो।
बिजुली चम्की त तर्सेको कुरा उल्टा देख्दा नि त।
अँ
ऊ यहाँ चाहिँ दमाई गाउँहरू छ, उता माथि डाँडा गाउँ भनेर हो, होइन त?
हो। मेरो बुढालाई चाहिँ एकदम ह्याप्पी लागिरहेको छ अरे, मलाई एकदम आज एडभेन्चरियस जर्नी गराइदिनु भएकोमा एकदम ह्याप्पी हुनुहुन्छ अरे।
रमाइलो भयो नि त।
अँ मलाई चाहिँ खुट्टामा अलिकति चिसो लागे पनि जुगै हो जस्तो फिल भइरह। पुग्यो मलाई अब। यता हेर न साना, आइया
रमाइलो।
रमाइलो। फाइनली हामी चाहिँ यो मेन रोडमा, हिजोको रोडमा आइपुगेका छौँ। रोड चाहिँ हिजोको ठाउँ ठाउँ त स्टिल अझै आउन बाँकी नै छ। मेरो बुढो, मेरो मुटु, हजुर कुन देशको कुहिरे हो?
औ
जसले नि कुहिरे कुहिरे भनेर नेपाली बोलेर थाहा भएको मलाई त। अरे अझै हजुर टुरिस्ट हो? टुरिस्ट त साँच्चै टुरिस्ट जस्तै हुनुभयो, आफ्नै गाउँ पनि थाहा नहुने।
मलाई आफ्नो गाउँ सबै देखाइदिइरहेको छु त मैले, त्यही एउटा बाटो मिस भएको।
अँ त्यहाँ हामी ओखलपानी दर्शन गर्नु नि पाएनौँ हजुरको स्टुपिडिटीले गर्दा। के आएको
बस माथि प्लेन,
कत्रो प्लेन नै उडे जस्तो छ।
त्यही बयपानी उकालो बस आउँछ,
ए
घर सब घर त्यही
ए जुगा जुगा हो।
जुगा भए त म रगत खानु गइहाल्छ नि सानो।
ऊ यता नि यो बाँसको झ्याङ हो नि।
बाँस बाँसको झ्याङ।
सिङसिङ हेर न त्यो। मैले आफ्नै बेठा।
हामीहरू चाहिँ हिजोको स्पटमा आइपुग्यौँ है। हिजो हामी यहाँ आएको थियौँ नि त, एकछिन खुलेर गाउँ हेर्न भनेर। So this is Galechhap. सानो, लुक एट here.
ओ, आज त फुल्यो नि त पुरै, हेर त।
अँ, कस्तो राम्रो देखा। हिजो हामी आएर यहाँ भ्यू हेर्न आएको थियौँ।
अहिले दिन चाहिँ घाम लाग्यो।
जान जान सँगसँगै पानी लिएर आइयो। अब घाम छोडेर जाने भयो नि त बुढो।
के भन्नु,
अब चाहिँ घाम लाग्छ है त। यस्तो राम्रो भयो वेदर है।
पानी
भोलि जानु छ, के गर्नु, जानु पनि पर्यो फेरि। के बस्ने हो त बुढो एक दुई दिन? के भन्नुहुन्छ हजुर?
जाने, के गर्नु,
जाने?
जाने हो नि त, पर्खिहाल्ला नि अब।
यता छ सन अनि यता चाहिँ मुन। यहाँ चाहिँ छ moon. This is moon and here is sun. This sunset हुने बेला भएको छ। सो बुढो, how was the day?
रमाइलो। खुट्टा चाहिँ दुखिरहेछ।
खुट्टा चाहिँ आज लास्ट दुख्छ।
रमाइलो भयो नि सानो।
रमाइलो भयो, ओभरअल सबै कुरा रमाइलो भयो, तर मलाई चाहिँ दुईवटा कुरा चाहिँ मन परेन।
एडभेन्चर। के दुइटा कुरा?
दुईवटा कुरा, एउटा कुरा चाहिँ जुगा जुगा लाग्यो,
ए, धेरै लागेन नि।
पुरै शरीर पुरै चिलाउँदैछ अझै पनि। अनि अर्को कुरा चाहिँ मोबाइल खसेर फुट्यो मेरो आज भिडियो बनाउँदाखेरि।
त्यो त बिहान बिहानै हाने।
बिहानै हो, तर आजकै कुरामा टपिकमा पऱ्यो नि त त्यो पनि। अनि पुरै सिसाहरू सबै झरामझुरुम भयो। अब I don't know protective glass हो कि भित्रकै है, होपफुल्ली त्यही होस्।
प्रोटेक्टिभ हो, प्रोटेक्टिभ हो त्यो
अब उता भोलि काठमाडौँ गएपछि हेर्छौँ। पुरै माकुराको जाला जस्तो भएको छ, तर पनि भिडियो बनाइरहेको छु मैले। मोबाइल चाहिँ धुस्नु भएको छ मेरो। कस्तो राम्रो घाम हेर्नु, कस्तो राम्रो घाम परेको, वाउ।
है।
फेसमा हेर्नु न, यता हेर्नु न हाम्रो फेस कस्तो राम्रो देखायो है।
हेर, ल, घाममा हेर्न सक्यो नसकेर बेलुकाको 5 बज्यो नि।
यो चाहिँ सनसेट हुँदैछ, कस्तो राम्रो देखेको है। हेर्नु न यहाँ क्यामेरामा हेर्नु न बुढो है।
त्यही भने रियलमा अझै राम्रो छ।
रियलमा अझै राम्रो छ त्यो सनसेट।
बादल पछाडि लुक्यो
लुकिहाल्यो नि सबै, हेर्नु न यता हेर्दै।
है।
ल ल ल ल ल ल ल गयो, अब अँधेरो हुन्छ।
त्यो सकेपछि नि यता मुनको खिच।
हेर्नु न, लुक्यो,
गयो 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 गयो।
गयो। ल
यता अब मुनको मास्टर चाहिँ
हामी घर आइपुग्यौँ।
मान्छेकोहरूलाई
We are home.
यहीँबाट उ गर्दैन,
अहिले दिउँ कि अहिले एकछिनमा
यहीँबाट दिएर अनि उता लगाइदिनु पनि सकिन्छ।
हामी चाहिँ घर आइपुग्यौँ।
खाना पाकिरहन्छु भयो। आगो ताप हेर न, उ त्यहाँ पाठो हेर न, पाठो कि पाठी हो?
कसले कसले?
पाठी। त्यहाँ हेर न, आगोमा गएर बसेको।
ए तिमी आगो ताप्न गयो हौ त्यहाँ? हो।
अनि म ए हामी त हराएर नि
ए छोराको त कुरा नगर्नु, हराएर कता कता पुऱ्याइदिनु भयो, पुऱ्याइदिनु भयो मलाई त आज त।
हराएर?
अँ कहाँ हराइदिनु भयो, हराइदिनु भयो हजुरको छोरोले।
कहाँ हराए?
ए, यो त हेर्नु न, यता अनुहार देखाउनु न एकचोटि, देखाउनु न, देखाउनु। यता हेर्नु त, कति राम्री हुनुहुन्छ। हो, यहाँभन्दा कति राम्री हुनुहुन्छ नि।
संसार नभए।
त्यसै कि अब। आज हेर्नु बुवा, मलाई छोराले
मुन्तिर झर्नु पर्ने रहेछ।
मुन्तिर झरेर बाटो हो नि त।
म त आउँदै आउँदैन।
कहाँ कहाँ पुऱ्याइदिनु भयो, पुऱ्याइदिनु भयो आज। यामा हिँड्या हिँड्या जुगा लागे त्यस्तै, जुगा टाँसिया त्यस्तै।
त्यो स्कुलबाट चाहिँ, त्यो स्कुलभन्दा अलिकति मुन्तिराटी तलतिर नोखमा झर्नु पऱ्यो, अनि त्यहाँदेखि त्यो गोरेटो छ, त्यो कुवा आउँछ।
सानो बच्चाहरूसँग त बाटो सोध्नु भएको।
त्यही भएर।
ओखलपानी दर्शन गर्न नि पाइएन।
एकैचोटि त्यो ओखले माथि निस्केपछि पो म त झस्याङ्ग भएको।
बाटो बिर्सेर।
अनि अब फर्किनु कि के गर्ने के गर्नु, अनि त्यसो दुईजना मान्छे अलि अगाडि गएपछि त्यो दुईजना मान्छे उतापट्टि माथि त्यो डाँडामै क्या चौतारा जस्तो रहेछ।
आमा खै त?
अनि उतापट्टि झर्ने, उता झरेर अनि रोड रोडै अनि ओख्ले हुँदै आएको फेरि।
त्यत्रो बाटो।
कहाँ कहाँ घुमाइदिनु भयो, घुमाइदिनु भयो नि आज।
अब म पहिला कति वर्ष अगाडि गएको, त्यहाँबाट चुस्सो झरेपछि, स्कुलबाट चुस्सो झरेपछि ओखलपानी आउने, मैले त्यहाँ निकाल्न खोजेँ हो।
ओखलपानी लास्टमा दर्शन गर्न पाइएन।
टुई त्यही बाटो गएँ के।
भनेपछि ओखलपानी देवीको दर्शन भएन।
भएन।
भएन अब।
नलेखेको रहेछ कि।
फर्केर जाम भनेको जाम त्यहाँ आइसकेको थिएँ है। मलाई त्यो जुगा लागेर पनि हो कि, जुगा नलागेको भए त जान्थ्यो होला फर्केर नि।
जुगा लाएर ऊ आत्तियो कि, अनि त्यसो कहिले छिचालेर रोड निस्केला जस्तो भयो क्या हामीलाई चाहिँ।
उहाँबाट उहाँ रायपली निस्क्यो भनेपछि त त्यत्रो बाटो यो त कति सरकारी नोखबाट सर्लक्क थियो नि त।
झर्या भए।
त्यो ख्यालै गरिनँ मैले।
थाहा नै भएन कि त्यो पहिला हिँड्दाखेरि, पहिला पहिला धेरै वर्ष अगाडि त्यही स्कुलबाट सट्ट झरे जस्तो लाग्थ्यो।
अनि स्कुलबाट मुन्तिर झर्नु पऱ्यो।
मलाई तेर्सो बाटो छ उता जाने भन्ने थाहा थिएन क्या मलाई।
उतै जान्छ नि त त्यो त।
अब त थाहा थिएन मलाई।